नानीलाई खोप लाउन जाँदैछु।
लेकतिर जुका आउँछ नि फेरि।
जुगाले टोक्यो।
घरबाट अब अलगेर बस्ने।
कस्तो दामी बाटो बनाएको छ।
सेलुट छ है साथीहरू होइन, बेथानचोकको सरकारले चाहिँ।
Welcome छ मैच्याङ युट्युब च्यानलमा। यतापट्टि छ मेरो छोरी उर्गेन डोल्मा लामा। सो साथीहरू, आज चाहिँ हामी खोप लाउन जाँदैछ नानीलाई, उर्गेनलाई। बिचरा कति हुन्छ होला, 10 महिनाको खोप हो कि 10 महिना पुरा भएर 11 महिना लागिसक्यो साथीहरू होइन। 9-10 महिना कतिको खोप हो। अनि सो साथीहरू, अलिकति मेरो चाहिँ दिमाग अलिक बाक्लो छ कि, त्यो भएर मेरो दिमाग बाक्लो छ साथीहरू, त्यही भएर अलि 9 को हो कि 10 को हो कि 11 हो कि कति हो बिर्स्यो मैले त, त्यस्तो त्यस्तै लाग्यो साथीहरू। अनि गाइस, बेथान्चोकको बाटो चाहिँ एकदमै धेरै धुस्ता भुस्ता छ। नानीले मेरो कपाल तानेको तानेकै गर्छ कि साथीहरू। अनि ला च्याङ्बो छ यतापट्टि। सो च्याङ्बो र म उर्गेन ढोलमा चाहिँ जाँदैछ। सरासर गयो भने 1.5 घन्टामा पुग्छ, त्यस्तै ढिलो भयो भने हामी 2 घन्टामा पनि पुग्न सक्छ। किनभने अघि मैले भनिहाल्यो बाटोको कन्डिसन चाहिँ अलिक एकदम गाह्रो गाह्रो छ साथीहरू। अनि के हो, हल्का स्किन केयर गर्न थालेको कि गाइजहरू। अनि के हो मैच्याङलाई त छोडिदिउँ गाइस। अनि हेर्नु न हौ, च्याङ्बाको जुत्ता लगाएर हिँड्दैछ म। म तपाईँहरूलाई देखाउँछु है त गाइस। ओके, सो हामी बाटोमा गएर के के अपडेटहरू दिँदैछौँ। सो आज चाहिँ नानीलाई खोप लाउन जाँदैछु साथीहरू, let's go. यतापट्टि छ मेरो बुढा।
हेलो लसो, म च्याङ्बा होइन।
यस, अनि च्याङ्बा के हो अन्त, आज त नानीले खोप लाउन लाँदैछ नि हामीले।
औ अब लानु पऱ्यो नि, के गर्नु अब होइन। अब के के आउँछ आउँछ है। अब फेरि त्यो पनि सुई आज चाहिँ खोप चाहिँ धेरै लाउनु पर्ने।
अनि अस्ति अस्तितिरको भ्लगमा कमेन्ट गर्दै थियो, तिम्रो कुरा त सही हो भन्दै थियो त। अन्त त्यो राति राति नसुतेर पनि अलिकति त्यस्तो भएको भन्दै थियो।
के कुरा अब प्रायः जस्तो त्यस्तोले हुन्छ रे भनेर मैले पनि सुने हो। त्यही भएर पनि म त्यस्तोले हो कि।
त्यो बाहेक अरू कुरा पनि छ साथीहरू, छोडिदिउँ। ल च्याङ्बा भन्दै आज हामी कहाँ जाँदैछ?
आज हामी नानीलाई चाहिँ अब 9 महिनाको रेखासे चाहिँ 10 महिना पुरा भएर चाहिँ अब 9 महिना पुरा भएर 10मा लागिसकेपछि चाहिँ अब जस 9 महिना पुरा
अनि नानीले त 11 महिनामा छुयो त।
10 महिना कहाँ 11 महिना
तर पागल गन्ध भदौको 25 गतेको मान्छे आज।
होइन, 10 महिना पुरा हुनुपर्छ अरे कि त्यो लाउनुलाई चाहिँ
ल ल ल ल जाउँ, योसँग कहिले मेरो कुरा मिल्दैन।
चारवटा सुई लाउनुपर्छ कि, त्यही भएर।
चारवटा सुई लाउने आज। ल है ल, हाम्रो पाका पोको छाता अनि यतापट्टि सबै चिजहरू यतापट्टि छ।
कुन चाहिँ ठुलो चाहिँ हेरौँ ल।
ल साथीहरू, च्याङ्बाको जुत्ता लाएर हिँड्दैछ कि यहाँ हेर्नु न कस्तो कस्तो लागिरहेको छ मलाई। खासमा हामी बुढाबुढीको जुत्ता चाहिँ ठिक हुन्छ कि अन्त। ल साथीहरू, अनि भन्नै पर्दैन, अहिले पनि पानी पर्दैछ हो। अन्त यस्तो मौसममा असल यो मौसम देख्दाखेरि पनि यस्तो रिस उठेर आउँछ नि गाइजहरू मलाई, घरिघरि यस्तो मौसममा जानु परेको छ। घुम्मा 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 घुम्मा। ल अब जानु पऱ्यो साथीहरू, let's go. साथीहरू अहिले चाहिँ हामी यता घरबाट भर्खर निस्केको, घरको मान्छेहरूलाई पनि गयो है भनेर। यस्तो पो छ त बाटोको स्थिति। हुन त खासै अहिले चाहिँ पानी परेको छैन। यतापट्टि हाम्रो भूत चित्तमाला। ल हेर्नु त, मनाङ मुस्ताङ कस्तो कस्तो विकट ठाउँहरूको बाटो निर्माण भइसक्यो। यो बेथान्चोकको बाटो देख्दा नि रिस उठेर आउँछ साथीहरू, साँच्ची भनेको यस्तो खराब छ नि हेर्नु। ल हो साथीहरू, अहिले चाहिँ हामी हिँड्दा हिँड्दै यहाँ हाम्रो आँसुको घरमा आइपुग्यो। ल गाउँघरको अर्ग्यानिक घर चाहिँ यस्तो हुन्छ साथीहरू। अन्त बाटो भनेको त्यस्तै हो, अब स्कुलनिरबाटै हामी जानुपर्ने हुन्छ। हेर्नु न यहाँतिर देखाउनु खोजेको कि मकैहरू त के हो ढल्ला जस्तो छ त। अन्त हिलो मिलो भनेको त्यस्तै हो साथीहरू। अनि कि एउटा अपडेट दिनु मन लाग्यो तपाईँहरूलाई, त्यही भएर मैले भ्लग बनाएको साथीहरू है। यो के भन्छ अरे, अहिले यहीँ 9 बजिसक्यो कि हामी चाहिँ पुग्ने चाहिँ कहिले भन्ने कुरा हो साथीहरू है।
अब खासमा 9 बजे चाहिँ अब ठक्कै खोल्छ नि त आजकल त। 9 बजेसम्म त्यहाँ पुग्ने, त्यहाँदेखि अब छिटै फर्किने, अब घरमा आइसकेपछि काम धेरै हुन्छ भनेर चाहिँ सोचेको थियो। तर सोचे जस्तो चाहिँ केही पनि हुँदैन होइन।
बाटोको हालत यस्तो छ भनेर।
बाटोको हालत यस्तै, अब के नानीलाई धन्दा भन्दा के खुवाउने, अब यताउता गर्दै गर्दै होइन अब ढिला भयो। तर भए पनि केही छैन, आजको दिन अब पुरै अब हाम्रो होइन, अब त्यहीँ गएर अब आउँदाखेरि होइन आज टाइमै त्यही हो नि त समय नै।
यस यस यस। अनि कि साथीहरू, यतो बाटो चाहिँ खासमा यहाँबाट चाहिँ दुइटै छ कि, तर यतापट्टि चाहिँ पुरै त्यो फोहोरै फोहोर फोहोर भन्दा पनि हिलो हिलो बेसी भएको कारणले हामी चाहिँ यताबाट हिँड्दैछ।
हिलो
अनि हेर्नु न त्यहाँ हुस्सुहरू कति धेरै आएको।
पहिला यहाँ कस्तो पोखरी थियो यहाँ उसमा क्या, यहाँ
वा पोखरी थियो।
वा, look at the view guys. यहाँ चाहिँ पहिला पोखरी थियो अरे।
ठुलो पोखरी थियो होइन पहिला, हामी कति पौडी खेल्थ्यौँ।
Yes, let's go guys. ल, यतापट्टि हाम्रो मम चाहिँ भैँसीले हान्ला फेरि।
बर्खामा चाहिँ फेरि हरियाली त दामी देख्ने कि।
अब यो भैँसीले त डर लाग्ने बनाउँछ साथीहरू। मुर्रा मुर्रा भैँसी। ल, फाइनली गाइस हामी चाहिँ स्कुल आइपुग्यो। स्कुलको बाटो हुँदै वा, ल लेकतिर चाहिँ जुगा पनि आउँछ हौ साथीहरू, लेकतिर जुगा आउँछ।
कस्तो आउँछ जुगा आउँछ, यतातिर आलम खेलाउ नगर, जुगाले फेरि
ल ल, कतिरो जुगा तेरो खुट्टामा च्याङ भयो।
होइन
ए पत्याउँदो रहेछ। अन्त श्रीमा कपुर विद्यालय साथीहरू, बेथान चोक 4 पड्काउ ढाडाको है। ल
सिधै कपुर।
यस
यो चाहिँ अब म पढ्ने स्कुल हो। पहिला चाहिँ म यहाँ 5सम्म पढाएको थिएँ होइन। पहिला यो यिनीहरू बनेको थिएन, पुरानो थियो उता पछाडिको, उता देख्न सक्नुहुन्छ, देखाइदियो उता।
उता। ओहो, हामीले वनभोज खाएको ठाउँ त पुरै गुस्सा कुहिराले ढमक्क भएछ साथीहरू है।
एक दिन आउनुपर्छ यहाँ बच्चाहरूलाई चाहिँ नि।
ओके ओके, अबुई डर लाग्दो छ। यो यहाँ नानी बाबुहरू चाहिँ स्कुल जाँदैछ गाइस है।
अनि यताबाट पनि छ नि बाटो छ, खासमा हिँडेर जाने गोरुको बाटो चाहिँ यता हो होइन। अनि यता चाहिँ बाटो पनि साँघुरो छ, पुरै बर्खामा चाहिँ चिप्लो छ होइन, घाँसहरू पुरै छ भनेर चाहिँ अब बच्चा बोकेर चाहिँ किन अप्ठ्यारो बाटो हिँड्नु भनेर चाहिँ हामी चाहिँ यता रोडबाट।
हो, हामी यता बाटो हिँड्दैछौँ।
भाइजान राम्रोसँग हिँडे, लेकतिर जुगा आउँछ नि फेरि, यहाँतिर त फेरि जुगासुगा पैसा खुट्टातिर फेरि टोक्छ।
छैन छैन, लु हिँडौँ।
ल यहीँ माथि हो होइन। अब ए बर्खा टाइममा आउनु पर्ला।
ओबै च्याङबा कस्तो डरलाग्दो बाटोहरू छ नि साथीहरू, अगाडि अगाडि यस्तो चिप्लो बाटो छ।
ल ओइ
घनघार जङ्गलमा छ नि, यहाँनिर चाहिँ म घाँस काट्न आउने ठाउँ हो क्या साथीहरू, तर अहिले चाहिँ आएको छैन कि म दिन दुई तिनचोटि आइसक्यो साथीहरू। अबै डरलाग्दो बाटो छ साथीहरू, हेर्नु न त्यो घुसो र कुहिरोले गर्दा कस्तो देखेको नि। अबै च्याङबा है, कस्तो डरलाग्दो छ कि साथीहरू। ल अनि यो चाहिँ हाम्रो च्यान पनि हो नि साथीहरू, च्यान डाँडा के गरेर लेकालीमा चाहिँ फिस गयो भन्ने साथीहरू यही ठाउँमा ल्याउँछ। बाटो यस्तो छ। आमा
हिलो बाटो हेरेर हिँड्नु यार, हिलोमा कस्तो लपटकै चिप्लो।
तिमी चाहिँ किन झर्केको बुढा?
तिमी अहिले अघि हिँडिरहेछ, खालि हिलो हिलोमा हिँड्छ।
क्या बात कर रहा है तू? कसम से मैं क्या कर रहा हूँ तेरे को पता है? कैमरा में देख, उधर देखिए मैं वीडियो कर रहा हूँ ना, इसलिए मेरा पैर फिसल गया रे।
ल ल भएको त भयो भयो भयो, हिँड हिँड हिँड, ढिलो भयो।
बात करता है यार, कति झगडा गर्दै होइन योसँग त।
त्यताबाट हिँड्न हौ, बाटो राम्रो ठाउँबाट हिँड्दैन।
हो भनेको हो नि त, उसले भनेको कुरा नि सही हो साथीहरू। ल है त गाइस, डरलाग्दो दृश्यहरू छ कि यतातिर चाहिँ साला बाटो हेऱ्यो नि गाइस। अब क्यामेरामा भिडियो गर्दै हिँड्दाखेरि घरिघरि हुन्छ नि त होइन, रिसाउनु पर्ने कुरा के छ र गाइस। तर ल्याङफ्याङ गरेर बस्ने टाइम छैन हामीसँग।
ल
के
के किन दिएको अनि?
I love you त नरिसा न, रिसाएको रिसाइ गर्छ अन्त।
ल I love you too. के बोलेको
ए फ्यालेको होइन, ए फ्यालेको नि मेरो फुल त आराम कर होइन।
होइन, के के चाहिँ सामान न हातमा खाली छ पागल।
अब अनि च्याङ्बा म मऱ्यो भने त तिमीले यहीँ ल्याउँछ होला नि।
अब म मरे पनि यहीँ हो, तिमी मरे पनि यहीँ हो, यस्तो मर्ने कुरो नगर नि, हिँड।
लु हिँडौँ साथीहरू,
के कुरामा हिँडिरहेछ, मर्ने कुरो नगर।
भनेको नि जस्ट चेन डाँडा आयो नि त साथीहरू। हेर्नु त मैचाङलाई यहाँ राख्छ भोलि पर्सि। ल साथीहरू, वनभरि त्यस्तो फुलै फुल रहेछ कि
हिलो हिँड्नु, हिलो। आमामामा।
के गर्नु यार, थुल थुल जान्छ भनेको। ल साथीहरू, हुस्सो र कुहिरोले चाहिँ बाटोहरू अलि नदेख्ने त्यस्तो छ होइन, जङ्गलै पुरै सेतो भएर आयो कि कस्तो डरलाग्दो जङ्गल हो, त्यही भएर खिचेको। ओहो कस्तो डरलाग्दो जङ्गल साथीहरू।
यहाँतिर खाल्टोहरू रहेछ, यहाँ मान्छेहरूले चाहिँ घर लिप्नलाई यहाँबाट लाँदो रहेछ माटो।
के को खाल्टो?
अनि पहिला त यहाँतिर कस्तो चिप्लिन्थे,
हेर्नु न साथीहरू, मलाई त यो यहाँतिर आयो भने चाहिँ मेरो मन छ नि च्याङ्बा, कस्तो कस्तो लागेर आउँछ नि।
के लाग्नु त्यस्तै हो।
तर मलाई त यो ठाउँमा त डर लाग्छ होला, तिमी म मऱ्यो भने नले यार।
किन
हँ, यस्तो जङ्गलमा हेर साथीहरू,
मरेपछि के गर्दा सुते सुते हुन्छ,
के सुते सुते हुनु नल्याउ, मलाई त घरतिरै गाड्दा हुन्छ।
त्यस्तो कुरो नगर्नु यार।
ल मेरो च्याङ्बा अस्ति रुको थियो नि यस्तो यस्तो कुरा गरेर च्याङ्बा।
कहाँको के कुरामा त गइरहेको छ अनि मर्ने कुराहरू गर्छ कहिले
ओबै केही देखेको छैन साथीहरू।
अस्ति यहाँ होइन हामी लड्नु खोज्यो।
ओ my गड, बेथान चोकभित्रको एकदमै सुन्दर गाउँ कि यो गाउँको नाम चाहिँ मैले जहिले बिर्सेँ नि, करेल करेल भन्छ होइन खासमा।
करेल भन्छ यो गाउँको नाम चाहिँ।
तामाङबाट
सो ब्युटिफुल गाइस, यहाँ चाहिँ अर्ग्यानिक एकदमै पुरानो माटोले बनेको घरहरू छ। ल यतापट्टि मामहरू हुनुहुँदो रहेछ। खोप लाउनलाई खोप। ल पुरानो घरहरू छ कि साथीहरू। अनि यो गाउँको नाम चाहिँ करेल ए हो।
यहाँ चाहिँ तामाङ र नेवार, यो टोलमा चाहिँ तामाङ र नेवारको बस्ती हो कि।
ल साथीहरू, तामाङ र नेवारको बस्ती हो यो चाहिँ। राम्रो छ, पुरानो छ। अझ यो घरहरूलाई रङरोगन गर्यो भने गाउँ राम्रो देख्छ है। गाउँ राम्रो देख्नलाई घर राम्रो हुनु जरुरी रहेछ कि, मैले बुझेको अनुसार। अहिले अब हामीले पुरानो माटो ढुङ्गाको घरहरूलाई व्यवस्था गरेर दिने, यत्तिकै भत्काउन छोडिदिने। अनि यो नानी पेटमा हुँदाखेरि चाहिँ चेकअपको लागि जाँदाखेरि यहाँ चाहिँ नास्पति आज यसपालि छैन नि च्याङ्बा, होइन यसपालि बेसी छैन।
यहाँ हेर्दा नस्पतिहरू उता देखेँ।
यहाँ चाहिँ कति धेरै नास्पतिहरू थियो। अनि कस्तो थियो भन्दाखेरि बच्चा पेटमा हुँदाखेरि चाहिँ त्यो चोरेर खानु हुँदैन अरे क्या साथीहरू। कति खान मन लागेको थियो, यहाँ त्यो कोही मान्छे थिएन, मागेर पनि खानु सकेन, चोरेर पनि खानु सकेन। अब मागेर त खान्थ्यो कि साथीहरू, अब मान्छे थिएन नि त, अनि चोरेर पनि खाएन। ल हामी अगाडितर्फ जाँदैछौँ, होइन न ढकमक्क यस्तो छ। यतातिर चाहिँ खेतीपातीहरू बेसी गर्छ कि। वा यो बन्द हो कि कौली हो बुढा? सिस्नोहरू छ यतातिर, मजाले खेतीपातीहरू गर्छ। ल अझै अब चाहिँ हामी ओह्रालोतिर लाग्नुपर्ने हुन्छ नि, त्यही भएर साथीहरू।
दामी
कस्तो राम्रो छ नि, वा कति धेरै राम्रो, कस्तो राम्रो देखेको यार, खेतीपाती गरेको हेर्नु न साथीहरू।
फुलहरू पनि दामी छ, फुलहरू दामी छ।
वा look at the view guys. ल अब हामी ओह्रालो ओह्रालो लाग्नेछौँ साथीहरू। अनि हल्दीहरू हेर्नु नि यहाँ,
हाम्रो पनि छ हाल्दै भाइ,
वा फुल फुल्दो रहेछ त।
हाल्दै
ल साथीहरू अब अलि अगाडि पुगेर भेटौँ ल। अब साथीहरू बाटोको पुरै गुनासो गर्दै थियो कि, यता चाहिँ अब दोजर लाउँदै रहेछ टक्क लाएर। दामी दामी। ल यतातिर चाहिँ ल, ओहो ल ल
ल साथीहरू होइन, वेदान्तको अब सरकार चाहिँ होइन एकदमै होइन जनताको मन पीडा बुझ्ने खालको मान्छे हुनुहुन्छ होइन सरकार चाहिँ होइन।
वाउ,
हेर्नुहोस् न होइन, बाटो बिग्रिने साथै तत्कालले होइन एक्सन लिइहाल्छ होइन।
एक्सन लिने खालको छ। ओ my God,
अस्ति हामी आउँदाखेरि पनि त्यहाँ बाटो बिग्रिसकेको थियो, तर मान्छेहरू अब आवाजाही गर्न धेरै गाह्रो हुन्छ नि त।
यस यस.
त्यही राति बनाएर मान्छेहरू गाडी हिँड्ने बाइक हिँड्ने बनायो होइन।
ल बेथान्चोकको सरकारलाई स्यालुट गरिदियो नि त बुढा।
यहाँतिर पनि अप्ठ्यारो थियो एकदमै होइन, राम्रो छ ल होइन, भएको कुरा गरे होइन।
ल जनता कति खुसी हुन्छ हेर्नु त। अनि यसरी काम गर्यो भने जनता कति खुसी हुन्छ, हामी पनि एउटा जनतै हो नि त।
यसरी गरिदियो भने चाहिँ होइन हो कि अब किनभने अब यताबाट मान्छे हिँड्नुपर्ने हुन्छ नि त होइन, अब सहज हुन्छ, अब साधनमा हिँड्नुपर्ने हुन्छ होइन।
यस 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 यस।
बाटो बिग्रेपछि त अब मान्छेले गाह्रो हुन्छ नि त।
अनि केही भन्नु छ तपाईँलाई?
यसरी अब एकदम खुसी लाग्यो। मैले त यो अब तत्कालै बनाउँदैन होला सोचिरहेको थियो। मान्छे कुखुरा पालन गरिरहेछ, दाना ल्याउनु पऱ्यो, भुस ल्याउनु पऱ्यो होइन, कुखुरा लानुपर्ने हुन्छ अब होइन, त्यही भएर म अहिले त होइन दामी छ ल।
बाटो कति अप्ठ्यारो थियो यो, यहाँ त कति अप्ठ्यारो थियो कि साथीहरू, कस्तो राम्रो बनाएछ। वाउ, ल स्यालुट छ हाम्रो बेथान्चोकको सरकारलाई गरिदियो नि त बुढा।
अब यताबाट मुनि बनाउँदै जाने।
ल
ल सेलुट छ है साथीहरू होइन, वेदान्तको सरकारले चाहिँ होइन एकदम मनदेखि धेरै खुसी छु। अनि यहाँदेखि मुनि बनाउँदै जाने रे होइन, अब कहाँ कहाँ बिग्रिएको रहेछ अब हेर्दै जाउँ, अब भरे भेट्छ होला हामी।
ए ओके सो अलराइट गाइस, यहाँबाट चाहिँ अब बाटोहरू चाहिँ टाइम ठाउँ ठाउँमा चाहिँ खान्डाङ खुन्डाङ छ कि साथीहरू, राम्रो गर्दै हुनुहुँदो रहेछ काम चाहिँ होइन। एकदमै धेरै बिग स्यालुट छ तपाईँहरूको कामप्रति, हामी जनता एकदमै धेरै खुसी छौँ। हेर्नुहोस् बिस्तारै यो बाटोहरू बन्दैछ।
यहाँबाट लिएर हेर्नु त, यहाँ पुरै अस्ति यहाँबाट पुरै झोला तर यहाँतिर धेरै टाइम लाग्दैन रहेछ।
यत्रो मुढा त बगाएछ बुढो, हेर यहाँबाट पुरै गाह्रो भएर लिएर आएको थियो कि। अनि मेरो चाहिँ मुटु दुख्न थाल्यो साथीहरू है, मुटु दुख्न थाल्यो, लेक लाग्यो जस्तो है, तर यहाँतिर लेक लाग्ने ठाउँ त होइन। ल ऊ त्यहाँ बादल पारी चाहिँ एउटा ब्युटिफुल गाउँ छ। पुग्न लाग्यो हामी अलिकति तल मात्रै हो होइन च्याङ्बा।
अब एउटा ओह्रालो झर्नु पर्ने छ।
मेरो चाहिँ पुरा मुटु दुख्न थाल्यो कि साथीहरू, लामो सास फेर्नै नहुने कि, बोल्दाखेरि नि अलिकति गाह्रो गाह्रो हुने।
ल ल यहाँतिर पहिरो आउनु, फेरि पहिरो आउनु ठाउँ छ।
अब हामी तल पुगेर भेटौँ ल है साथीहरू। साथीहरू जुगाले टोक्यो, जुगाले यसरी टोकेर यस्तो पारा छ है मेरो चाहिँ। भित्र अझ कतिवटा छ हेर्नु बाँकी छ। अनि अहिले चाहिँ हामी चौतारामा रेस्ट गरेको, यो खानी भयो। यसको तल चाहिँ एउटा अब त्यो वडा स्वास्थ्य चौकी छ साथीहरू।
सत्य हामी यो चौतारो थियो यहाँ पहिला, अब यसो आउँदाखेरि यहाँ चाहिँ थकाइ मार्ने ठाउँ हो।
यहाँ चाहिँ ठक्क एकजनाको आमाको नाममा चाहिँ छ नि, यहाँ पहिला यो ट्रस्ट बनाएको रहेछ होइन, अनि धेरै यो लाग्यो होइन, राम्रो पनि लाग्यो। टक्क यसो पानी सानी पर्दाखेरि यहाँ ठक्क होइन बस्न पनि अब शीतल थानु पनि भयो।
बस्नको लागि
र अनि यहाँ हाम्रै गाउँको होइन, अब भनौँ न हाम्रै गाउँको चेलीबेटी चाहिँ अब यहाँ अघि हुनुहुन्थ्यो, भेटेर गफसफ पनि गऱ्यौँ।
भेटेर गफ गरेर गइसक्यो।
अब हामी चाहिँ मुनि लाग्नुपर्ने छ, अब यहाँ बसेर मात्रै हुँदैन होइन, फेरि उकालो अब आउनुपर्ने छ होइन, धेरै काम बाँकी छ। अब मुनि चाहिँ गएर खोपसोप लाउने, अब आउनुपर्ने बाँकी छ। अनि त्यही हो। अनि अब हिजो चाहिँ हामी अब मान्छे मरेको ठाउँमा गएको थियो होइन, आज चाहिँ अब उता अब उहाँ जस्तो काम पनि थियो बत्ती सत्ती बाल्ने, तर म जान भ्याएन, बच्चालाई खोप हाल्नुपर्ने त्यही भएर पनि होइन।
यस
अनि हिजो के कस्तो अब हिजोको भ्लगमा के कस्तो भन्यो अब मलाई पनि थाहा भएन, तर गुनासो
के भन्नु, त्यो कुखुराको बारेमा थियो बुढा, के त अनि।
ए अनि त्यही अब तिमी खालि अब गुनासो गर्छ यस्तो यस्तो भनेर होइन। अब बस्ने अब पछि समय अब बस्ने भनेको तिमी र म हो अब होइन। अब बुझ्ने कहिले तिमी र मेरो त कुरा मिल्दैन होइन, अब फ्यामिलीको अनि अरू गाउँको कुरा यसो भन्यो मान्छे यसो भन्यो ठिलानाले होइन, त्यस्तो कुरामा गुनासो गर्ने मन दुखाउने त्यस्तो गर्नु हुँदैन होइन। अब पिर चिन्ता होइन, अब त्यस्तो चाहिँ कसैले चाहिँ हुँदैन होला, सबैलाई हुन्छ संसारमा, मलाई नै हुन्छ होइन। अब हाम्रो अब युट्युबको अब भ्युजहरूलाई पनि हाम्रो अब भ्युवर्सहरूले पनि हुन्छ होला होइन यो कुराहरू त।
भ्युवर्सहरू।
त्यही भएर चाहिँ मेन चाहिँ आफूलाई आफूले चाहिँ अब सम्हाल्नुपर्छ, आफूलाई आफूले चाहिँ बुझ्नुपर्छ हो। अब देख्दा सबैले राम्रै देख्छ हो, सबै कति उनीहरूको चाहिँ कस्तो मिलेर बसेको होइन, तर सबैको हुन्छ कि त्यस्तो। अब त्यही भएर चाहिँ होइन अब एक अर्कामा बुझ्ने, एक अर्कामा अब हुन्छ नि अब समझदारमा अब बस्ने मेन ठुलो त्यही हो होइन। त्यसरी बस्यो भने चाहिँ होइन सबै राम्रो होइन। एक अर्काको सानो कुरामा पनि अब घुर्की लाउने, सानो कुरामा चित्त दुखाउने त्यस्तो गऱ्यो भने चाहिँ तिमीले यो संसारमा होइन जहाँ पनि त्यसो लाग्छ क्या, जहाँ जाओस् होइन, चाहे तिमी माइतीमा जाओस्, चाहे घरमा बसोस्, कहीँ अब हुन्छ नि बाहिर अब बसोस् होइन, जे कुरामा पनि त्यस्तो हुन्छ होइन। त्यही भएर चाहिँ विशेष गरी मेन चाहिँ आफूलाई आफूलाई चाहिँ होइन जस्तो परिस्थितिमा पनि चाहिँ ठ्याक्क अब सहन सक्ने, बुझ्न सक्ने होइन। मान्छेले नराम्रो अलिक वचन लाउँदाखेरि पनि त्यसलाई अब खप्न सक्ने होइन, त्यसलाई अब केही नसोच्ने होइन, नलिने मनमा हो होइन। पछिसम्म त अब हामी आफै बस्ने पर्ने हो, मान्छेको अब त्यस्तै हो। अब कहिले हामीले उसले बुझ्दैन, उनीहरूले बुझ्दैन, उनीहरूले हामीले बुझ्दैन होइन। एक अर्कामा नबुझेरै हो मेन त त्यस्तो हुने, झगडा हुने, विवाद हुने होइन, छुटिने होइन, घरबाट अब अलगेर बस्ने, त्यस्तो चाहिँ एक अर्कामा नबुझेर होइन।
झगडा हुने, मनमुटाव हुने। यस।
त्यही भएर एक अर्कामा चाहिँ बुझ्नुपर्छ, उनीहरूले हाम्रो अब बुझ्नुपर्छ, हामीले उनीहरूको बुझ्नुपर्छ हो त्यस्तो हो। ल अब हामी चाहिँ लाग्नुपर्ने छ।
ल
खाना बेबे आमन छेउ मलाई ए नसिन्छु 10 महिना त
ए कोला नासिन्चुरी खेपा तसिन मेमे बोर्गेला बाउ सुइजाङभरि
सुइताङभरि भर्ला घन्टा
गणेश थानमा
10 महिना
10 महिना पुरो भयो, 11मै छुन लाग्यो।
चुवाई 12 12 14 15 महिना
14-15 महिनासम्म दिनुपर्छ अरे, यो 9 महिनाको अलिक गाह्रो हो।
तर 9।
अब पुग्नुपर्ने भनेको त्यहीँ त हो, त्यहीँ तल हो साथीहरू, तलतिर पुगेर भेटौँला है त। साथीहरू अहिले चाहिँ हामी हिँड्दा हिँड्दै सिधै तल आएको गणेश थान भन्ने ठाउँमा आइपुग्यो। यहीँ हो कि खासमा खोप लाउनु पर्ने चाहिँ। अनि यतापट्टि यो भित्र छ साथीहरू वडा कार्यालय, स्वास्थ्य चौकी सबै। अब त्यहाँ पुगेर लाउँदाखेरि भेटौँला यार, गाह्रो भयो नानीले गर्दा।
गरेर सट्ट लगाएर यस्तो गरेर पुरै हाल्ने के, आधी नराख्नु होला। फेरि तातो खानामा पनि होइन, धेरै झोल खानामा पनि होइन, ठ्याक्क मिचेर जति खान्छ बच्चाले त्योमा पुरै राखेर पुरै मिचेर खुवाउनु होला। जति खान्छ है, फेरि सबै खानामा नहाल्नु होला, फेरि यो सबै खेर जान्छ है। 2 महिनासम्म पाएर 2 महिनासम्म लगातार 2 महिनासम्म खुवाउनु होला। एउटामा चाहिँ 60, एउटामा चाहिँ 30वटा हुन्छ।
मलाई चाहिँ डर लाग्यो।
चस्मा, चस्मा हेर, चस्मा है, चस्मा खोइ।
ल ल ल ल ल।
आमै के भयो? चस्मा खोइ, चस्मा दिदीको। आमै नि।
कमिलाले टोक्यो नि, कमिलाले, कमिलाले। उसलाई त्यो कार्टुन देखाइदियो न बुढा।
देखिसक्यो भ्याक्सिन चाहिँ
ल साथीहरू अहिले चाहिँ हामी खोप लगाइसकेर चाहिँ चाउमिन खाँदै खाजा पनि खाइसक्यो है।
अब खाजा खाइसक्यो, अब अलिअलि औषधि लिने।
यो त रुयो नि आमो नि, आमो नि, छ्या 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 छ्या।
धेरै रुएन, रुन त रुन्छ नि तिमी। हजुर
अन्त नि रुएर ल बाजेको पसलमा टक्क लगाएर हामीले खाजा साजा खायौँ।
तिमी घोष।
यस्तो बुढा बाजे नै काम गर्नुहुन्छ साथीहरू। अब हाम्रो पका पका हाम्रो यता छ फेरि। अब च्याङ्बालाई बच्चा पकाउनु। ल साथीहरू, पानी पनि ढ्याक्क पऱ्यो कि हामी निस्किने टाइममा। ल अहिले चाहिँ अब हामी फर्केको, खोप सोप लगाइसक्यो, पानी परेर धुस्तो छ। अनि च्याङ्बाले नानी भोग्दैछ नि अहिले चाहिँ।
अब अन्त तिमीले बोकिहाल्यो, अब मेरो पालो। हजुर।
खोप लाउनुलाई, खोप लाउनुलाई। आँगा हो नि,
10 महिना।
10 महिना पुरा भयो।
ल।
लु ल हुन्छ हुन्छ। ए सबै खाजासाजा
ए ल ल ल।
खाएर निस्केको हो नि, कत्रो खोला आइरहेको छ हेर्न बुढा। यो घरहरू कति जोखिम छ साथीहरू।
यति गर्दा गर्दै भिच्ची भिच्छ।
चुप ब्रोले। ओइ म त यो छाता समात्ने कि मोबाइल समात्ने कि यो भन्दा एकछिन यो बोक्दै त बुढा।
ल।
हेलो ल साथीहरू, पानी पऱ्यो नि सिमसिम। ल है त गाइसहरू, अब चाहिँ हामी टक्क लाएर सुई सुई लाएर पनि फर्केको।
खोप्दै कि
खोप लाउन आएछ साथीहरू। हामी चाहिँ उर्गेन ल बच्चा ल साथीहरू,
बिस्तारै हिँड्ने हो, उकालो छ।
ल फाइनल्ली खोप लाएर अब हामी फर्किने क्रममा छौँ है साथीहरू। ल हामी उकालो चढ्ने क्रममा छ भने यहाँतिर चाहिँ लोतक तोक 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 पहिरो गइरहेको रहेछ, यो क्रममै आउन पनि सक्छ। ल यस्तै छ। फेरि यो साफ गर्दाखेरि राम्ररी साफ गर्नुपर्छ, नभए बाइकहरू चिप्लिन्छ यता। यसरी पहिरो आइरहेछ साथीहरू, माथिबाट लेतेक तेक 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 तेक।
अलि अग्लो
जम्मै आउँछ होला योहरू। हिँड्नुपर्छ। आउँदाखेरि पो जसो तसो गरेर आयो साथीहरू, जाँदाखेरि पो प्राण जाँदो रहेछ हौ। उकालो चढ्नु पर्दा त थेट। रिजाल हेर्नु यहाँ, रिजाल कस्तो दामी बाटो बनाएको छ ठाउँ ठाउँमा साथीहरू। जे होस् बेथानचोकको सरकारलाई स्यालुट छ मेरो मनैदेखि। लु हिँड्नु पायो नि त, अब यत्तिको बाटो भएपछि त यसरी हिँड्नु पनि परेन गाइस, हो कि होइन च्याङ्बा?
मान्छेले जस्तो चिजमा पनि छ नि, मान्छेले दुःखसँग सङ्घर्ष गर्न सक्नुपर्छ के।
हो र। ल साथीहरू
तिमी त सानो सानो कुरामा पनि दुःख पायो दुःख पायो, सुख भने तिमीले कस्तो चिजले सुख खोजिरहेछ भन्दा?
मजाले बस्ने खाने नि च्याङ्बा।
मजाले बस्ने खाने हो, त्यो खाँदा खाँदा पनि दुःख निस्किन्छ, बस्दा बस्दा पनि दुःख निस्किन्छ, थाहा छ?
कसरी कसरी
रोग बिरामीले सताउने त्यति बेला हो। अनि त्यति बेला रोगको दुःख पीडा भोग्ने कि मान्छेले जति आफूलाई शरीरलाई आफ्नो ज्यानलाई जति सुखमय रह्यो त्यति दुःख हुन्छ, बुझ्यो कि?
साथीहरू के छैन। अन्त हामी चाहिँ तल भएर आएको, तल देखाइदिएन बुढो।
औ मुनि ठक्क छ नि यो घर देखिरहेको यो छ नि, ऊ त मुनि डोलबाट आएको यसो घुम्दै।
ओइ साथीहरू सर्प ओइ मरेको छ कि छैन हेर्दा च्याङ्बा। ओइ ल साथीहरू सर्प हेर्नु न, यो कुन सर्प हो?
के सर्प सर्पको बच्चा
ओइ कालो रहेछ नि। आम्बो के हो च्याङ्बा र च्याङ्बाको बच्चा त। ल साथीहरू अहिले हामी चौतारामा आइपुग्यो अनि बसेको नि रेस्ट गरेको।
किन बिहानकै चौतारी हो यो। माथिबाट अब मुनिबाट आउँदाखेरि चाहिँ पुरै उकालो उकालो छ,
अब किन नाङ्गो हो त अनि?
पुरै गर्मी भयो क्या बच्चा बोकेर आउँदाखेरि, त्यही भएर टाउको भिजायो कि पानी।
नानीको नि नानी हेलो उर्गेन सानो बिचरा ठिस गरेर लिएर आयो।
यहाँ धारा रहेछ, टक्कै शीतल रहेछ होइन यहाँ, अनि मजाले होइन चिसो पानी आउँदो रहेछ।
म पनि अब के गर्नु पर्यो।
टाउको साउको भिजायो, मुख सुख धोयो होइन, एकछिन अब एकछिन आराम गर्ने, त्यसपछि जाने होइन सरासर।
बच्चाको हेर्नु यहाँ के के खोलेर राख्दैछ साथीहरू। ल कति गाह्रोले आयो साथीहरू, कति गाह्रोले आयो हो।
अब चाहिँ कहीँ बस्दैन,
अहिले चाहिँ हामी चौतारामा मजाले यहाँको भ्यूहरू हेर्दै बसिरहेको छौँ।
आराम गर्दै।
मजाले मुखसुख पनि धोइहाल्यो साथीहरू। यहाँ बच्चाको भोटो सोटो पनि खोलिदियो, जुत्ता सुत्ता पनि खोलिदियो। ए च्याङ्बाले त सर्लकै कपडा पनि खोलिदिएछ, विचार गर्ने भयो।
गर्मी भएन, कपडा खोलेर टाउको पनि भिजाएको नि गर्मी भएर।
आइहाल्यो यहाँ हेर्न च्याङ्बाको बच्चा साकसाके साथीहरू।
यहाँ टक्क धारा पनि रहेछ, चिसो पानी आउँदो रहेछ होइन। यहाँ चाहिँ धेरै राम्रो लाग्यो टक्क बस्नको लागि होइन, ओत पनि होइन, टक्क ट्रस पनि छ। अनि यहाँ अब यस्तो उकालो चढेर आएर तिर्खा लाग्यो भने टक्क पानी खाने ठाउँ पनि छ होइन।
पानीको धारा पनि छ त्यहाँ साथीहरू।
धेरै राम्रो लाग्यो यो गाउँको मान्छेले चाहिँ यहाँ यसो अब अब यस्तो बनाएर राख्यौँ चाहिँ।
सुविधा होइन, धेरै धेरै धन्यवाद जसले पनि बनाइदिनु भयो।
हजुर हजुर।
अनि यसो अब के भन्छ अरे, दुःख पाएको मान्छेहरू रेस्ट गर्नु पायो होइन। अनि साथीहरू त्यस्तै हो, आज चाहिँ हामी नानीलाई खोप लगाएर आयो। अब म अनपढ गवार चाहिँ खालि बिर्सिँदो रहेछ कि साथीहरू। यो चाहिँ खासमा 9 महिनाको खोप रहेछ ल साथीहरू। अलिकति यता आइज च्याङ्बा, अलिकति यता आइज न, अलिकति यता आइज न तँ चाहिँ ल।
9 महिनाको भए पनि होइन, यहाँ सुन्न भयो, 9 महिनाको भए पनि लाउने चाहिँ 10 महिना पुरा हुनुपर्छ अरे कि, 9 महिनामै लाउने होइन अरे कि यो खोप।
हायो ए 10 महिना पुरा भएर चाहिँ लाउनु पर्ने रहेछ भन्नु चाहिँ।
त्यही भएर त उनीहरूले बोलायो त, 9 महिनाको खोप भन्छ।
लाइक यो चाहिँ 9 महिनाको भन्दो रहेछ। अनि 3टा खोप लगायो साथीहरू, उसलाई छोस पारेर आयो, एकछिन चाहिँ रोयो बिचरा।
जस 10 महिना चाहिँ 9 महिना पुरो भएन भने नहुने रहेछ, 9 महिना पुरो भएर 10मा 10 चाहिँ ठक्कै अब कम्प्लिट हुनुपर्ने रे।
त्यस्तै हो साथीहरू। अब हामी पनि फैतन फैतन आएको, ए फैतन फैतन थिएँ, हामी पनि भोकै भोकै आएको साथीहरू, भोक लागेर मर्नु लागेको छ।
अब खाजा साजा पनि खायो होइन।
अनि अब खाजा चाउमिन त खाएर आयो, तैपनि एक टोकल उकालो चढ्दै फेरि भोक लागिहाल्यो साथीहरू है। कति मिहिनेत गरेर भ्लग बनायौँ होइन, बच्चा बोकी बोकी साथीहरू, यसो माया गरिदिनु होला। यो नानीको चाहिँ नयाँ नाना हो कि। हायो हायो, यो चाहिँ यसले त ओइ यसले बिर्सिसकेछ नि अन्त।
हेलो गर्दैछ नि। रोयो नि, बिर्स्यो। अब धेरै छैन यसलाई, अब 12 महिनामा एउटा,
आइहाल्यो ल साथीहरू। अनि मात्यन्दा 12 भन्दा नि 1 बजिसक्यो, अब 1 बज्नु लाग्यो गाइजहरू।
अब 2 टाइम छ, अझ दुईचोटि लाउनुपर्छ यसलाई खोप।
एक टोकल अब यसो उकालो चढेर हामी थाकेर आयौँ। अनि अब जाँदाखेरि के देखाउनु, यसो दृश्यहरू देखाए मात्र हो होइन।
त्यही अब अघि देखाएछु,
त्यही बाटो त्यही आउने बाटो कति देखाउनु, त्यही दो बाटो साथीहरू। अब त्यही भएर चाहिँ आजको भ्लग चाहिँ हामी यही चौतारामै होइन समाप्त गरौँ गरौँ लाग्यो साथीहरू।
हामी यहीँ गर्छौँ। हजुर हजुर। कस्तो मजाले हावा पनि आउने कि है, अब पछाडि सिलिली भयो।
यस एक्ज्याक्टली साथीहरू। अनि सो फेरि भनिदियो च्याङबा, हेलो सानो उता हायो गर्ने सानो उता हेलो गर्दा ल।
उता उता
सो फुल भ्लग चाहिँ मैच्याङ युट्युब च्यानलमा हेर्नु होला, फुल भ्लग मैच्याङ युट्युब च्यानलमा हेर्नु होला।
म चाहिँ युट्युब च्यानलबाट
यसले अघि के भनेको थाहा छ?
के अलिकति तर सुनेन होला है, अलिअलि बोल्छ।
हायो भनेको नि। यसले बोल्छ नि साथीहरू आजकल, कम त बाटो छ मेरो छोरी।
अब छोरीले पानी पनि दिइसक्यो जम्मा।
अनि च्याङबा, ओ च्याङबा एउटा कुरो सोध्नु मन लाग्यो, म तिम्रो बुढी हो नि त होइन, तिम्रो बुढीलाई नराम्रो भन्दाखेरि चाहिँ तिमीलाई केही लाग्दैन?
सोध त।
जस्तै कोही मान्छेले
अब बिना फक्करमा नराम्रो भन्यो भने चाहिँ छ नि, अब त्यो रिस त उठ्छ नै हो। अब नङ काट्दाखेरि मासुले काट्यो भने पनि अब नङ दुख्छ भन्छ नि त होइन, के हो त्यस्तै होइन उखान। हो त्यस्तै आफ्नो मान्छेले अब नराम्रो भन्दाखेरि त मन त दुख्छ, तर भए पनि अब गलत चिजले चाहिँ गलत भनेर चाहिँ नराम्रो भन्यो भने चाहिँ यसमा अब दुःखै मान्नु चाहिँ छैन।
छैन हो,
चाहे मलाई होस् होइन, मैले पनि गलत गरेर मलाई नराम्रो भन्यो भने तिमी रिसाउनु पर्ने बुढा भनेर चाहिँ नि अब हुन्छ नि लिनुपर्ने होइन, त्यस्तो चाहिँ छैन है।
छैन।
अब त्यही भएर मैले भन्दैछ त, अब हामीलाई नराम्रो भन्ने मान्छे पनि छ होइन, नराम्रो भएको भने अब नराम्रो भन्ने मान्छे अब छ भनेर मान्छे नराम्रो भन्यो भनेर हामी किन रिसाउने, हामीले राम्रो भन्ने मान्छे पनि छ होइन।
हो, यो पोका यता राख्छु,
सबैको नजरमा हामी राम्रो बन्न पनि सक्दैन होइन, हो कि होइन।
सक्दैन हो।
अब हामीलाई नराम्रो लाग्ला रे कुनैले होइन, अब कुनै हामीलाई राम्रै लागेर चाहिँ त्यही भएर चाहिँ अनि तिमी आफै पनि होइन अब मान्छेले नराम्रो भन्यो भनेर पनि मन नदुखाउनु होइन, किनकि हामीलाई राम्रो भन्ने हौसला दिने छ नि।
मलाई मोटो भयो भनेर के के भन्छ
अब मोटोले मोटो नभने के पातलो भन्छ त, के भन्छ त अनि? मोटोले मोटो भन्छ, चोरले चोर भन्छ, के त त्यस्तै त हो नि। अनि मोटोले मोटो भयो तिमी भन्दाखेरि चाहिँ अनि यहाँ सुन, यहाँ सुन, यहाँ सुन, एउटा कुरा म भन्छु एउटा
भनेपछि यस्तो हुँदो रहेछ कि साथीहरू होइन। ए सुन म भन्छ, जम्मै कुरालाई चाहिँ आफूले त्यो मलतबै गर्न नहुँदो रहेछ कि। तपाईँहरूले कमेन्ट गरेको थियो नि, त्यस्तै हो, कसैको कुराको मलतब गर्नु हुँदैन रहेछ नि।
पोजिटिभ कुराको मतलब गर्नुपर्छ हो होइन। अनि अब त्यो अब राम्रो पक्ष अब कुन कुरालाई मतलब गर्ने, कुन कुरालाई मतलब नगर्ने भन्ने हुन्छ। अनि चाहिँ नि अब त्यही भने नि, अब मान्छेले मोटो भयो होइन, तिमी यस्तो भयो त्यस्तो भनेर चाहिँ नि मोटोले मोटो भन्दा के भयो त अनि होइन, अब घट्छ होला होइन।
जुत्ता। तर जे जस्तो भयो पनि साथीहरू होइन, यो च्याङ्बाले के बोल्यो बोल्यो होइन गाइस, राम्रो पनि बोल्या हो होइन। मेरो बुढा यो हो, यो मेरो बुढा हो, यसको बारेमा कसैले छुसुक्क नराम्रो भन्ने मेरो मन धेरै दुख्छ। तर मैले कहिलेकाहीँ मेरो बुढालाई गुनासो गर्छ कि फल्नाले आज यस्तरी मन दुखायो, ठुल्नाले हेप्यो भनेर, तर मेरो बुढा चुप बस्छ साथीहरू।
अब चुप बस्ने होइन के
अब गएर त झगडा गर्दा भन्ने होइन नि, तैपनि बुढीलाई बिचरा यस्तै हो भने सम्झाउनु पर्यो नि, बुढा सम्झाउनु पर्यो, माया गर्नु पर्यो अर्काको छोरीलाई।
होइन। अब यहाँ सुन्न होइन, अब त्यो चिजलाई चाहिँ नि हरेक चिजलाई मान्छेले यस्तो भन्यो उस्तो भन्यो भने त्यो सानो सानो चिजमा छ नि धेरै अब त्यस्तै चिजहरूलाई हामीले अब बुझ्न सकेन भने आफूले आफूले चाहिँ नि अन्डरस्ट्यान्ड के भन्छ होइन, त्यस्तो गर्न सकेन भने त फ्यामिली छुट्ने कारण होइन, अनि अब समाजमा नमिल्नु कारण हरेक हुन्छ नि त। तिमीले मान्छे नराम्रो भन्यो भन्दैमा ल तिमी चुप लागेर बस्यो भने त त्यो त अब समस्याको साधन त भइहाल्यो नि त।
अनि यो बच्चालाई अस्ति यहाँतिर तपाईँहरूले निलो निलो देख्यो होला कि यो लडेको खाटबाट। ल साथीहरू, खोप पनि लगाइसक्यौँ।
खाटबाट लडेको।
अब हामी चाहिँ यहाँबाट जानुपर्ने हुन्छ। गफ भनेको पछिको भ्लगतिर पनि गरौँला। यति भन्दै सो मैच्याङ युट्युब च्यानलबाट बिदा भएको साथीहरू, जति पनि जनाले भ्लग हेरेर साथ दिइराख्नु भएको छ तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
होइन
आज हाम्रो बाटोको स्थिति भनेको त्यस्तै थियो गाइस।
ग्यार भन्दा
यहाँनिर चाहिँ गोलभेडा बेच्न लाँदै रहेछ कि साथीहरू, हामी रोडमै छ नि त होइन। अब गाइजहरू भटाभट उकालो लागौँ च्याङबा।
ल।
ल गाइस, यति भन्दै आजको भ्लग त्यस्तै हो। मैले पनि कति चिजहरू सिक्यो तपाईँहरूको कमेन्टबाट, एज अ मेसेजबाट। यस्तै रहेछ हरेक चिज चाहिँ मान्छेले खप्ने पनि बानी हुँदो रहेछ, सहने पनि बानी, रुने पनि बानी, गुनासो गर्ने पनि बानी रहेछ। ठिकै छ, व्यवहारिक हुँदै गएपछि बिस्तारै बिस्तारै होइन, अब होमला साथीहरू बिस्तारै बिस्तारै।
होला। ल के हो?
एकजनाले कमेन्ट गरेको थियो कि अनि सुरु सुरुमा हो कि त्यो फल्नाले घरको फ्यामिली एक दुईजनाले वा सासू ससुराले मन दुखायो भनेर एक दुई वर्ष बिहे गरेर एक दुई वर्ष चाहिँ त्यो स्याड टिकटक हाल्दा मन लाग्छ अरे, 8-9 वर्ष भएपछि आ छु मतलब हुन्छ अरे भन्दै थियो। ल साथीहरू,
अब कहिले कहिले त अब हामीले उनीहरूले बुझ्दैन, उनीहरूले हामीलाई बुझ्दैन होइन।
अब मिलेर बसेको जस्तो
एकअर्कामा नबुझेरै हो झगडा हुने भनेको होइन, के हुँदैन।
मिलेर बसेको जस्तो राम्रो चाहिँ केही हुँदैन रहेछ। ल हो नि, कति नै बाँच्छ र गाइस।
कति नै बाँच्छ र हामी यो संसारमा होइन। अब ल अब म अब ल 50-60 वर्ष त बाँच्ला बढी होइन।
बाई बाई गरौँ च्याङबा।
यति बाँच्ने जिन्दगीमा त किन झगडा ल।
च्याङबा र मैच्याङ कस्तो लाग्छ कमेन्ट गर्नु होला। बाई बाई साथीहरू, bye bye.
ल साथीहरू बाई By. ल bye bye गर्दा।
Hi weekend, bye bye bye.
ल।
यसले त जे पनि टोकेर बस्छ।